यिनीहरूले तपाईँलाई यस्तोसम्म नङ्ग्याउनेछ कि राजेश खिम्दुङले तपाईँलाई कसरी शोषण गर्यो, कुन कोठामा गर्यो, कुन घरमा गर्यो, कति बजे गर्यो, कुन समयमा गर्यो, पूर्व पश्चिम उत्तर दक्षिण कतापट्टि तपाईँ फर्किनु भएको थियो, तपाईँलाई कसरी शोषण गर्यो, कतापट्टि छुयो, कहाँबाट स्टार्ट गर्यो, कहाँ गएर इन्डिङ गर्यो, यस्ता कुराहरू तपाईँलाई सोधिनेछ, बाहिर ल्याउनेछ र तपाईँले सम्पूर्ण कुरा भन्नुहुनेछ र तपाईँ यसरी नाङ्गिनुहुनेछ, यसरी नाङ्गिनुहुनेछ। एक दिन तपाईँले आफैले आफैलाई सिद्धिएको पनि थाहा पाउनुहुन्न। राजेश खिम्दुङ र शुक्र राईको जुन विषयवस्तु चाहिँ अहिले जब सामाजिक रूपमा सार्वजनिक रूपमा छताछुल्ले भएर अहिले बजारले तताइरहेको छ, यसै बिचमा अझै यसलाई मलजल हुने गरी अझै यसलाई चाहिँ तपाईँको पक्षपोषण गरेर हुन्छ, कसो गरेर हुन्छ, यो हल्लालाई अझै धेरै पुगेन, अझै धेरै हल्ला गर्नु पर्यो, अझै धेरै यो विषयमा बदनाम गर्नु पर्यो भन्ने हिसाबले चाहिँ अहिले सोसल मिडियामा तारान्तार यस विषयमा चाहिँ भिडियोजहरू आइराखेको पनि छ। अनि सँगसँगै अहिले यस विषयमा जब यो कुरा बाहिर सार्वजनिक रूपमा छताछुल्लो भइसकिसके पछाडि हर्क साम्पाङ श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूले चाहिँ दुवैजनालाई कारवाही पनि गर्नुभएछ र कारवाही गरिसकिसके पछाडि पनि यता शुक्र राई चेली चाहिँ अहिले सोसल मिडियामा कराको कराकै हुनुहुन्छ, उहाँलाई कराउनु लगाएको लगाएकै छ। अझै यतिसम्म आह्वान पनि भएको छ कि अझै म जस्ता कति पीडितहरू तपाईँ हुनुहुन्छ भने आउनुहोस्, हामी भेला हौँ, हामी एकट्ठा हौँ र एउटै आवाजमा कराउँ, ताकि हामीभित्र भएको महिलाहरूमा भएको जुन एउटा शारीरिक शोषण छ, अन्याय छ, अत्याचार छ, यो विषयमा बोलौँ, आवाज उठाउँ भन्दै उहाँले आह्वान पनि गर्नुभएछ। र यस विषयमा एउटा आवाज उठाउनु र न्याय माग्नु जायज छ, न्याय माग्नुपर्छ र पीडितले न्याय पाउनु पनि पर्छ र दोषी छ भने कारबाही पनि हुनुपर्छ। तर यसमा श्रम संस्कृति पार्टीलाई पटक पटक जोडेर चाहिँ श्रम संस्कृति पार्टीका मान्छे यस्ता, श्रम संस्कृति पार्टीको काम नै यही हो भन्ने खालको एउटा विरोध गर्ने, एउटा हर्क साम्पाङलाई सिद्ध्याउने अथवा श्रम संस्कृति पार्टीलाई सिद्ध्याइदिने। हिजो श्रम संस्कृति पार्टीमा हुँदै जय श्रमदान भन्दै श्रमदान गर्नेहरू नै आफ्नो स्वार्थको झोला भरिएन या त उहाँहरूको के कुरा पुरा भएन, त्यसो भए उहाँहरू उछिटिएर निक्लिसकिसके पछाडि उहाँहरूको अहिले एजेन्डै के छ भने हर्क साम्पाङलाई कसरी हुन्छ 1 2 3 सिद्ध्याएरै छाड्ने। अब यहाँनिर अरूलाई भन्नु केही छैन मलाई, तर सबैभन्दा मुख्य कुरो शुक्र राई भन्ने दिदीलाई मेरो भन्नु छ, हजुरलाई नराम्रो लाग्न सक्छ, तपाईँले आवाज उठाएकोमा हाम्रो पनि समर्थन छ। तपाईँ यदि पीडित हुनुहुन्छ र तपाईँले न्याय पाउनुपर्छ भन्ने तपाईँलाई लागेको छ र तपाईँ पीडित हो भने तपाईँले न्याय पाउनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, हामी पनि भन्छौँ। तर यसमा तपाईँ नै होसियार हुनुपर्छ दिदी। तपाईँ यति बेला जुन हिसाबले सामाजिक सञ्जालमा आफूलाई नङ्ग्याइराख्नु भएको छ, गलत भइरहेको छ। तपाईँले जुन तरिकाले राजेश खिम्दुङले मलाई शोषण गर्यो, ममाथि अन्याय गर्यो, अत्याचार गर्यो, मलाई मार्ने धम्की आयो, मेरो ज्यानको सुरक्षाको हुनु पर्यो भनेर तपाईँले भनिराख्नु भएको छ, त्यो जायज छ। कहाँसम्म सत्य हो भन्ने कुरा तपाईँलाई थाहा छ। तर तपाईँले जुन तरिकाले सोसल मिडियामा आएर बिगुल फुकिराख्नु भएको छ र तपाईँले यो विषयमा अझै बिगुल फुक्नको लागि, अझै धेरै ठुलो गरी आवाज उठाउनको लागि जुन मिडियाले पनि तपाईँलाई प्रयोग गरिरहेको छ, दिदी तपाईँलाई राजेश खिम्दुङले शोषण गर्यो होला, अब तपाईँलाई सामाजिक रूपमा शोषण चाहिँ मिडियाले पनि गर्दैछ, मिडियाले गर्नेछ। र यो जो व्यक्तिहरूले तपाईँलाई अहिले साथ दिइरहेको छ नि, यी मान्छेहरूले एउटा स्वार्थ छ यिनीहरूमा। यो स्वार्थ भनेको चाहिँ कसरी हुन्छ हर्क साम्पाङलाई सिद्ध्याउन अथवा श्रम संस्कृति पार्टीको विरुद्धमा उनीहरूको मिसन सञ्चालन गर्नको लागि एउटा चाबी तपाईँ भेटाएको छ र अब तपाईँलाई भरमग्दुर यिनीहरूले प्रयोग गर्नेछ। यिनीहरूले तपाईँलाई यस्तोसम्म नङ्ग्याउनेछ कि राजेश खिम्दुङले तपाईँलाई कसरी शोषण गर्यो, कुन कोठामा गर्यो, कुन घरमा गर्यो, कति बजे गर्यो, कुन समयमा गर्यो, पूर्व पश्चिम उत्तर दक्षिण कतापट्टि तपाईँ फर्किनु भएको थियो, तपाईँलाई कसरी शोषण गर्यो, कतापट्टि छुयो, कहाँबाट स्टार्ट गर्यो, कहाँ गएर इन्डिङ गर्यो, यस्ता कुराहरू तपाईँलाई सोधिनेछ, बाहिर ल्याउनेछ र तपाईँले सम्पूर्ण कुरा भन्नुहुनेछ र तपाईँ यसरी नाङ्गिनुहुनेछ, यसरी नाङ्गिनुहुनेछ। एक दिन तपाईँले आफैले आफैलाई सिद्धिएको पनि थाहा पाउनुहुन्न। यसको ज्वलन्त उदाहरण म तपाईँलाई दिन्छु। कैयौँ सामाजिक सञ्जालमा यसरी चेलीहरूलाई बदनाम गरेर नाङ्गो झार पारेर अहिले जिउनु न मर्नु पारेको स्थितिमा पुगेका एकजना पात्र हुन् परी तामाङ। परी तामाङलाई तपाईँले हेरे पुग्छ अहिले परी तामाङको जीवन कस्तो छ। उनी एक समयमा सोसल मिडियाको सबै प्यारो थियो, किनभने सोसल मिडियालाई एउटा चाहिएको हुन्छ कन्टेन्ट, उनीहरूलाई चाहिएको हुन्छ कसरी हुन्छ तातो तातो बनाएर चाहिँ जबसम्म तपाईँ बिक्नुहुन्छ, जबसम्म तपाईँको बोली बिक्छ, जबसम्म तपाईँको कुरा तपाईँ काम लाग्नुहुन्छ, तबसम्म तपाईँलाई मिडियाले पनि पेल्नेछ। यतिसम्म तपाईँलाई मिसयुज गर्नेछ मिडियाले, यतिसम्म तपाईँलाई मिसलिड गर्नेछ, मिडियामा ल्याएर तपाईँलाई नाङ्गो झार पारिनेछ। अहिले तपाईँलाई नङ्ग्याउँदैछ।
धेरै समय भएको छैन, अहिलेसम्म पनि तपाईँले यो महसुस गर्नुहुन्न, तपाईँलाई यो महसुसै हुँदैन कि म मिसलिड भइरहेको छु, म आफैले आफैलाई नङ्गाइराखेको छु भन्ने चिज तपाईँले बिर्सिराख्नु भएको छ। तपाईँलाई एक दिन यस्तो स्थितिमा पुर्याउनेछ, तपाईँलाई मरौँ या बाँचौँ त्यो स्थितिमा पुर्याउनेछ। त्यही भएर शुक्र दिदी, तपाईँ पीडित हुनुहुन्छ भने यसरी मिडियामा आएर बोलेर आफूलाई नाङ्गो झार पारेर होइन, तपाईँको हिजोको दिनमा पर्सनल लाइफमा पर्सनल हिसाबले तपाईँहरूको बिचमा आन्तरिक बिचमा के के भयो त्यो एउटा ठाउँमा छ, तपाईँलाई कति अन्याय भयो भन्ने विषय त्यो ठाउँमा छ, त्यो ठाउँमै तपाईँले पोख्नुहोला, त्यो सेपरेट नै गर्नुहोला। तर सोसल मिडियामा आएर आफैलाई नाङ्गो झार पारेर कसैको लागि एउटा कन्टेन्ट भएर बदनाम भएर आफूलाई नै किन सिद्ध्याउनुहुन्छ? किन तपाईँ कसैको राजनीतिक खुराक बन्दै हुनुहुन्छ? तपाईँलाई राजनीतिक चारो बनाइराखेको छ, तपाईँलाई यसरी लुचिरहेको छ दिदी। अहिले तपाईँले सुरुवात छ, अब तपाईँलाई बिस्तारै लुच्ने छ यिनीहरूले, यसरी तपाईँलाई अगाडि ल्याउने छ नि, तपाईँलाई हरेक चिजमा फ्रन्ट लाइनमा ल्याएर तपाईँलाई प्रयोग गर्नेछ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष कतिन्जेल, म त तपाईँलाई भन्छु यो 84को चुनाव नआइन्जेलसम्म तपाईँलाई यसरी मिसयुज गर्नेछ। त्यस पछाडि तपाईँको अवस्था के भएछ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई कसैले सोध्नेवाला छैन। त्यसकारण तपाईँले जे कुरो गरिराख्नु भएको छ तपाईँको लागि तपाईँलाई भित्र आत्मसन्तुष्टि मिलेको छ छैन तपाईँलाई थाहा छ, तर तपाईँ यति बेला मिसलिड हुँदै हुनुहुन्छ। तपाईँलाई ती कुपात्रहरूले चेलीलाई, तपाईँ एउटा धरानको चेली, तपाईँलाई नङ्ग्याइराखेको छ। तपाईँले यो कुरो महसुस गर्नुपर्छ। समयमै तपाईँले सिद्धिनुभन्दा अगाडि नै तपाईँले हेर्नुहोस्, बुद्धि फर्काउनुहोस् र तपाईँ कसरी हुन्छ न्यायको लागि लड्नुहुन्छ, लड्नुहोस्। तपाईँको लागि हामी जस्ता मान्छे कैयन तपाईँलाई साथ दिने मान्छेहरू छन्, तर तपाईँलाई सोसल मिडियामा सार्वजनिक रूपमा नाङ्गो झार पारेर होइन, तपाईँको इज्जतलाई लिलाम गरेर होइन, तपाईँलाई बचाएर, तपाईँको अस्मिता बचाएर, तपाईँलाई इज्जत दिएर तपाईँलाई सहयोग गर्ने मान्छेहरू यो दुनियाँमा छ। तर अहिले तपाईँले जो व्यक्तिहरूले तपाईँलाई सोसल मिडियामा ल्याएर चाहिँ लु भन्, ल बोल, यसो भन्नु, त्यसो भन्नु, यसरी बोल्नु है, यसो बोल्यो भने यस्तो हुन्छ भन्दै तपाईँलाई जुन तरिकाले सिकाइरहेको छ, लिड गरिरहेको छ, त्यो मिसलिड हो। तपाईँको कारणले गर्दाखेरि हर्क साम्पाङलाई कति असर पर्छ, श्रम संस्कृति पार्टीलाई असर पर्छ सोच्नु भएको छ भने केही पनि हुनेवाला छैन, केही नै हुँदैन। किनभने यस्तो धेरै भएको घटनाहरू छ। हेर्नुहोस्, कत्रा कत्रा नेताहरू यस्ता काण्डमा परे, के भएर पार्टी सिद्धियो र सिद्धिएन, अन्तिममा आफू उनीहरूको जीवनमा उनीहरूको तरिकाले उनीहरू सिद्धिए। अन्तिममा सिद्धिने भनेको हर्क साम्पाङ होइन, श्रम संस्कृति पार्टी होइन, अन्तिममा सिद्धिने भनेको तपाईँ हो। तपाईँलाई यसरी सिद्ध्याइनेछ। हेर्नुहोस्, तपाईँले आफूलाई सिद्ध्याएको थाहा पाउँदै हुनुहुँदै छैन। त्यसकारण तपाईँको लागि एउटा असल शुभचिन्तक भएर यो कुरो मैले भनिरहेको छु। पार्टी एउटा श्रम संस्कृति पार्टी हो, यो एउटा अभियान हो, एउटा यो मिसन हो। यो मिसनमा देश बनाउने मिसन हो। यसमा आउँछन् जान्छन् मान्छेहरू, कोही मान्छे समर्थन गर्छन्, भोलि फेरि विरोध गर्छन्, कोही आउँछन् फेरि जान्छन्। एकजना जाँदै गर्छ, 10जना आउँदै गर्छ, फेरि 10जना जाँदैछन् भने फेरि 100जना आउँदै गरेको होला। यो एउटा तपाईँले सोच्नुहोस्, एउटा बस जस्तो हो, यहाँनिर कयौँ प्यासेन्जर चढ्छन्, कयौँ प्यासेन्जर ओर्लन्छन्, ओर्लेको ओर्ले पनि गर्छन्, चढेको चढे गर्छन्, तर बस कहिले खाली कुद्दैन र ड्राइभर र खलासीको दिनचर्या कहिले पनि त्यहाँनिर के भएको हुँदैन, सिद्धिएको हुँदैन, उनीहरूको दिन त्यस्तै चलिरहेकै हुन्छ। त्यही यो पार्टी र श्रम संस्कृति पार्टी भन्ने एउटा पार्टी हो, अर्को कुरा यो देश बनाउने श्रमदानको अभियान हो, यो चलिरहन्छ। तर अन्तिममा सिद्धिने भनेको तपाईँ हो। तपाईँको अस्मिता सिद्धिन्छ, तपाईँ यो समाजमा बसेर बाँच्नु लायकको नहुन सक्छ, तपाईँलाई त्यस्तो अवस्थामा पुर्याउँछ। तपाईँको इज्जत कहाँ गयो सोच्नुहोस् त। आज जति तपाईँ मिडियामा बोल्नु भएको छ नि, यति तपाईँ बोल्दा तपाईँको इज्जत कहाँ छ? तपाईँको अवस्था यस्तो, यसको रियाक्सन कहाँ पुग्दैछ? यसको रिजल्टले तपाईँलाई के दिँदैछ? तपाईँलाई प्रयोग गर्ने, मिसलिड गर्ने ती तपाईँलाई प्रयोग गरेर राजनीति गर्नेहरूलाई त मजा आइराखेको छ, मजा आइराखेको छ। यिनीहरूलाई यस्तो मजा आएको छ, वाह अब चाहिँ हाम्रो मिसन हामी सफल हुँदैछौँ, अझै धेरै तपाईँ जस्तो मान्छे 10-20 जना पाए त यिनीहरूलाई त दसैँ आउँथ्यो, तिहार आउँथ्यो, कति हुन्छ नङ्ग्याउँछन्। तपाईँलाई अहिले नङ्ग्याइराखेको छ, क्यामेराको फ्रेममा राखेर तपाईँलाई हरेक चिजहरू सोधिराखेको छ, तपाईँ बोलिराख्नु भएको छ, तपाईँ बरबराइरहनु भएको छ। यो कुरालाई स्टप गर्नुहोस्, रोक्नुहोस्। र यस्ता मान्छेहरूबाट जसले तपाईँलाई मिसलिड गर्यो, यस्ता मान्छेबाट तपाईँ होसियार हुनुहोस्। तपाईँलाई अहिले मैले लागेको कुरा, मैले भन्दै गरेको कुरा तपाईँलाई म प्रति रिस उठ्न सक्छ, यो हर्क साम्पाङको समर्थक रहेछ, हर्क साम्पाङको झोले रहेछ, हर्क साम्पाङको बच्चामा यो उत्रियो जस्तो तपाईँलाई लागेको होला। तर तपाईँले न्याय पाउनुपर्छ। यदि राजेश खिम्दुङजी दोषी हुनुहुन्छ भने उहाँले कारवाहीको दायरामा आउनैपर्छ, किनभने न्याय यो देशमा अझै पनि जिउँदैछ र कोही पनि पीडितलाई अझै पीडित बनाउनु हुँदैन र कोही पीडक पनि उम्किनु हुँदैन, हामी यो भन्छौँ। तर अहिले जुन हिसाबले तपाईँको मिसयुज भइराखेको छ, रोक्नुहोस्। र यदि तपाईँ जो व्यक्तिले तपाईँको समय यो भिडियो आइपुग्छ आइपुग्दैन थाहा छैन, तर जो कोहीले पनि शुक्र दिदीलाई चिन्नुहुन्छ भने उहाँसम्म यो भिडियो पुर्याइदिनुहोस् ताकि उहाँको इज्जत जोगियोस्। जति भयो भइसक्यो। हिजो उहाँले सोसियल मिडियामा नल्याइकन यो विषयमा मुद्दा उठाएको थियो भने हर्क साम्पाङजीसँग अथवा को सही मान्छेसँग तपाईँले सल्लाह लिनुभएको थियो भने तपाईँको इज्जत लिलाम हुँदैन थियो। अहिले त बजारमा हेर्नुहोस्, मार्केटिङ भइराखेको छ तपाईँको। शुक्र भन्ने मान्छे चेली भनेको यस्तो भनेर तपाईँको मार्केटिङ गरी गरी, राजेश खिम्दुङको मार्केटिङ गरी गरी कसरी सिद्ध्याउने कोसिस छ। यो सिद्ध्याइले न त राजेश खिम्दुङ सकिन्छन्, न त श्रम संस्कृति पार्टी सिद्धिन्छ, न त यहाँनिर कुनै श्रमदान अभियान सिद्धिन्छ। अन्तिममा सिद्धिने तपाईँ हो। राजेश खिम्दुङ किन सकिँदैन म तपाईँलाई भन्छु। उनले जे जति गरे, यदि उहाँले गलत गर्नु भएको छ भने उहाँलाई अन्तिममा कारवाही हुन्छ, जेल जानु होला। तर यो समाजमा बसेर गरी खानुपर्ने त तपाईँ हो नि त। जिन्दगीभर बाँचिन्जेल तपाईँको अस्मितामाथि प्रश्न गरिनेछ, जिन्दगीभर तपाईँलाई त्यो लान्छना लाग्नेछ कि तपाईँ यस्तो खालको महिला हो भनेर तपाईँमाथि त्यो नकारात्मक दृष्टिकोणबाट तपाईँलाई लगाउने ट्याग तपाईँको ढाड पछाडि लगाइराखिनेछ। आँखा अगाडि, मुख अगाडि तपाईँलाई कसैले केही नभन्ला, तर पर्दा पछाडि तपाईँको अस्मितामाथि प्रश्न गर्ने धेरै उठ्छन्। त्यही भएर यो खालको तपाईँ आफैले आफैलाई नङ्ग्याउने, आफैले आफैलाई सिद्ध्याउने खेल नखेल्नु होला, यस्ता कुराबाट जोगिनु होला। चित्त नबुझ्न सक्छ है, त्यो तपाईँलाई म भन्न चाहन्छु। र म वास्तवमै भन्न चाहन्छु, श्रम संस्कृति पार्टीभित्र त्यसका श्रमदाताहरूले कतिले के गर्छन् भन्ने कुराले म्याटरै गर्दैन क्या। यहाँ जुनसुकै पार्टी, यहाँ राजसभा भए पनि राजसभाका सांसदहरूले पनि गरेको हरकत देखेकै हो, राजसभाभित्र पनि यस्ता कार्यकर्ताहरूले गल्ती गरेको देखेकै हो, एमालेमा देखेको, काङ्ग्रेसमा देखेको, कुन चाहिँ पार्टी चोखा छन्? सबै पार्टीभित्र मान्छे हुन्छन्, त्यो सबै कुरा मान्छेको नेचरमा भर पर्छ, व्यवहारमा भर पर्छ। ती सबैको ठेक्का चाहिँ एउटा पार्टीको अध्यक्षले लिएर हिँडेको हुँदैन। त्यस कारणले पार्टी एउटा अभियान भन्ने कुरा मान्छे जोडिन्छन्, जान्छन्, सिद्धिने अन्तिममा आफै हो। त्यो भएर आफैमाथि हेर्नुहोस्, छातीमा आफैले आफैलाई गोली नहान्नुहोस्। तपाईँ बाँच्नुपर्छ, तपाईँले अझै धेरै प्रगति गर्दै, तपाईँ अझै धेरै स्ट्रङ, तपाईँ एउटा महिला हुनुहुन्छ, तपाईँ अझै स्ट्रङ महिला भएर जितेर तपाईँले आफ्नो जिन्दगी अगाडि बढाउनुपर्छ। त्यस कारण तपाईँहरूले मिश्रित नहुनुहोस्। यी यस्ता दुई चारजना राजनीतिमा पनि असफल भएका तपाईँको इज्जतलाई लिलाम गरेर अनि तपाईँलाई बजारमा बेचेर तपाईँको इज्जतमाथि खेलेर राजेश खिम्दुङले शोषण गर्यो भन्नुहुन्छ, तिनीहरूभन्दा डरलाग्दो शोषण यिनीहरूले गरेछ तपाईँलाई। तपाईँको सामाजिक रूपमा तपाईँको अस्मितामाथि यिनीहरूले खेलबाड गरेर तपाईँलाई बेचेर यिनीहरूले लिलाम गराएर तपाईँलाई तहस नहस गरेर तपाईँलाई सिद्ध्याएर तपाईँको आँसुमाथि तपाईँको सम्पूर्ण इज्जतमाथि खेलेर यिनीहरूले राजनीति गर्न खोजेको छ। यस्ताहरूलाई तपाईँले समयमा चिन्नुहोस् र यिनीहरूबाट टाढा रहनुहोस्। होइन भने सिद्धिसके पछाडि हेर्नुहोस्, एउटा नेपालीमा उखानै छ, खोइ के गरेपछि दैलो देख्यो भन्छ, यस्तो स्थिति नहोस्। Thank you so much.